विप्लव के हो त भन्ने कुरो हामीले कहाँ बुझ्नु पर्यो भन्दा उहाँहरू कसैको प्रयोगको पात्र हुनुहुन्छ भन्ने कुरा प्रष्ट बुझिन्छ।
भनेपछि विप्लवहरू प्रयोग भएर हिजोको बम चाहिँ एएम र पिएम नमिलेर त्रुटि भएको हो।
अबको नेपालको राजनीतिक सत्तामा प्रचण्ड हाबी हुने जो योजना छ त्यो योजनाको कडी हिजोको बमकाण्ड हो। विप्लवले थप स्पष्टीकरण कहाँ दिनु पर्यो भन्दा जनताको क्षति हुने कार्यक्रममा गर्दिनँ भन्दा भन्दै हिजोको घटना के हो त नि,
आज विभिन्न ठाउँमा बम राखिएका छन्।
यो के हो त नि, नेपाल बन्द भन्ने कार्यक्रम के हो? त्यसकारण विप्लव ठिक छ, राजनीतिक आफ्नो कार्यदिशा लडाइँ सरकारसँगै लड्ने हो भने के नेपाल बन्द चाहिँ सरकारसँग लडेको हो? विष फलिसकेको छ, विष चाहे रातो फलोस्, चाहे पहेँलो फलोस्, चाहे कालो, चाहे निलो, चाहे जस्तो फलोस्, त्यो विष जसले खाए पनि मर्छन्। समस्या विष वृक्ष फलिसकेको छ, विष वृक्ष काट्ने कि नकाट्ने समस्या त्यहाँ हो।
हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्ड आगमन भए। नमस्कार सर,
नमस्कार।
तपाईँ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा हुनुहुन्छ। के लाग्छ पछिल्लो समय चाहिँ अब बम काण्ड, विभिन्न काण्ड, सिलिन्डरको ग्यास पड्काइयो हिजो मात्रै अनामनगर सुकेधारा, के छ यो, किन भइरहेछ सर देशमा?
यो हिजोको काण्ड बम पड्काइएको होइन, पड्काउन तयार पार्दाखेरि बाई मिस्टेकली त्यहाँ आफै पड्क्या हो।
हजुर हजुर
समाचार अनुसार एएम र पिएम छुट्याउन नजान्दाखेरिको घटना घट्यो भन्ने कुरा छ। त्यसकारण यसमा विप्लवकै कार्यकर्ताको निधन पनि भएको छ त्यहाँ।
हजुर।
त्यसकारण समाचार अनुसार जो उहाँहरूको बयान, जो घाइतेको बयान, रविन केसीजीको बयान अनुसार चाबेल र सुन्धारा जो सार्वजनिक ठाउँमा हाम्रो बम पड्काउने उद्देश्य थियो त्यो पुरा हुन पाएन भन्ने कुरा जो छ। हिजोको बम चाहिँ सिलिन्डर बम पनि होइन, बमै हो, कुकर बमै हो। यो चाहिँ विप्लवको असफल योजना।
यो सर्वसाधारणलाई तर्साएर सर्वसाधारणको जीवनसँग खेलेर पाइन्छ के?
यो गम्भीर त्रुटि विप्लव समूहले बुझ्नुपर्छ। विशेष गरी यसको नेतृत्व विप्लव भएको हुनाले विप्लवले बुझ्नुपर्छ। विप्लवको त्रुटि कमजोरी के? योभन्दा पहिला एनसेलको जो नखुमा बम पड्काउँदा उहाँहरूले क्षमा माग्नु भएको छ, विज्ञप्ति, सार्वजनिक विज्ञप्ति निकालेर के भन्नुभएको छ, त्यहाँ मृतक हाम्रो चाहिँ उहाँलाई लक्षित होइन, हाम्रो चाहिँ केही तर्साउने मात्र योजना थियो र बाई मिस्टेक भयो, उहाँलाई हामी क्षतिपूर्ति पनि दिन चाहन्छौँ भन्ने कुरा जो सार्वजनिक विज्ञप्ति मार्फत अगाडि आएको थियो।
हो।
र पछि वसुन्धरामाको घटनालाई पनि त्यही कुरा गर्नुभएको थियो उहाँहरूले। र उहाँहरूको भनाइ के सुनिन्थ्यो भने अब हामी नेपालको विकृत राजनीति गर्नेहरूका विरुद्ध बरु बम पड्काउँछौँ, हाम्रो निशानाको बिन्दु उहाँहरू हुनुहुन्छ, तर जनताको सार्वजनिक क्षति हुने गरी हामी कुनै पनि कार्यक्रम बनाउँदैनौँ भन्ने कुरा जो स्वयं विप्लवको चाहिँ विज्ञप्ति मार्फत आएको थियो, यो कुरालाई हिजोको बमकाण्डले चिरेको छ। उहाँहरूको विज्ञप्तिको दोहोरो परिभाषा ठिक विपरीत तरिकाले चाहिँ कार्यक्रम आएको छ। त्यसकारण विप्लव के हो त भन्ने कुरो हामीले कहाँ बुझ्नु पर्यो भन्दा उहाँहरू कसैको प्रयोगको पात्र हुनुहुन्छ भन्ने कुरा प्रष्ट बुझिन्छ।
भनेपछि विप्लवहरू प्रयोग भएर हिजोको बम चाहिँ एएम र पिएम नमिलेर त्रुटि भएको हो।
उहाँहरू प्रयोग भएको कारणले गर्दा आफ्नो विज्ञप्ति विपरीत, पार्टीको नीति उद्देश्य विपरीत उहाँहरूले चाहिँ घटना घटाइरहनु भएको छ भन्ने कुरा त पुष्टि भयो नि। होइन भने उहाँहरूको विज्ञप्तिलाई उहाँहरू के भन्नुहुन्छ त? योभन्दा पहिलो विज्ञप्तिलाई विप्लवजी बोल्नु पर्यो नि। त्यसकारण हामीले त भन्छौँ विप्लवजीहरू प्रचण्डद्वारा परिचालित व्यक्तिहरू हो। विप्लवको समूह पार्टी हो होइन, नेपाल सरकारले एउटा भने होला, हामीले त राजनीतिक दलको रूपमा पनि देख्दैन। उहाँहरूको नीति उद्देश्य सिद्धान्त केही पनि देखिन्न। विप्लवको कुनै आधिकारिक दस्तावेज जो उहाँहरूले भन्नुहुन्छ वैज्ञानिक समाजवाद, वैज्ञानिक समाजवादको राज्य सत्ताको मोडल पनि बाहिर आएको छ। त्यसकारण विप्लव हो के भन्दा यो हिजोको घटनाले पुष्टि गर्छ उहाँ एउटा कुनै डिजाइनमा हुनुहुन्छ। हाम्रो सम्भावित आशंका हो उहाँ प्रचण्डद्वारा यो देशको राजनीतिक पेरिफेरीको कोर्सभित्र हामीले त किटानका साथ केही कुरा निकाल्छौँ। यद्यपि हामीले यो हिजोसम्मको बमकाण्डलाई लिएर प्रचण्ड पथको प्रयोग यही हो त भनेका छैनौँ। सम्भवतः त्यो समय आउँछ र हाम्रो पेरिफेरी एउटा निष्कर्ष छ, प्रचण्ड पथको प्रयोग विप्लवहरू अगाडि आएका छन्। अबको नेपालको राजनीतिक सत्तामा प्रचण्ड हाबी हुने जो योजना छ त्यो योजनाको कडी हिजोको बमकाण्ड हो। यद्यपि यो राजनीतिक कोर्स नेपालमा अगाडि बढ्न सक्दैन।
प्रचण्ड पथको यदि प्रयोग भएको हो भने पनि अगाडि जान सक्दैन, यदि विप्लवले गलत तरिकाले चाहिँ राजनीतिक कार्यदिशा बनाएको हो भने पनि अगाडि जान सक्दैन। यो कुनै पनि हालतमा नेपाली जनताको लागि स्वीकार्य राजनीतिक कार्यदिशा हुनै सक्दैन। यो चाहिँ आतङ्कित पार्ने कार्यक्रम हो। जनता आतङ्कित पारेर 21औं शताब्दीमा अब सत्ता आउँदैन। विप्लवले यो कुरा बुझुन्।
विप्लवकै योजनामा भएको हो हिजोको घटना, के भन्नुहुन्छ तपाईँ?
यो आधिकारिक रूपमा विप्लवकै हो, पर्चा उहाँहरूको कोठामा भेट्टाइएको छ, पर्चा भेट्टाइएको छ, उहाँको आधिकारिक कार्यकर्ता त्यसमा इन्भल्भ छन्।
आधिकारिक रूपमा पर्चा नै भेटाइएको छ,
होला मेरो साथी भेट्ने क्रममा त्यस्तो हुँदैन, साथी भेट्ने क्रममा म त्यहाँ जाँदा बम भेट्यो भन्ने छ हो।
आज पनि विभिन्न ठाउँमा भेटिएका छन्।
त्यस कारणले गर्दा विप्लवले जिम्मा नलिएर हुँदैन। यहाँ त विप्लवले फेरि पनि क्षमा माग्ने हो कि पहिला जस्तो अबबाट गर्दिनँ भनेर सरकारसँग सरेन्डर गर्ने हो भने पनि यो सरकार राष्ट्रवादी होइन। विप्लव फेरि एक किसिमको चाहिँ एउटा राष्ट्रवादी सोचले हेर्ने हो, हामी पनि राष्ट्रवादी धारले हेर्ने हो भने यो सरकारसँग सरेन्डर गर्नको लागि सरकारको हैसियत छैन। तर विप्लवले पनि गलत काम गर्ने, सरकारले पनि गलत काम गर्ने भएको हुनाले विप्लवले क्षमा माग्नुपर्छ अब जनतासँग। जनतासँग क्षमा मागेर आजसम्मका कुशासक, कुनेतृत्व र कुपार्टीहरूलाई सिद्ध्याउन अब म तयार छु, हिजोसम्म मैले गल्ती गरेँ भनेर विप्लव अगाडि आउने हो भने नेपाली जनताले विप्लवलाई नै साथ दिन्छन्। हामी सबै राष्ट्रिय राजनीति गर्ने पार्टीहरू एक ठाउँमा बसेर चाहिँ यो राष्ट्र र राष्ट्रियताको पक्षमा लडाइँ लड्नुपर्छ र वैदेशिक शक्तिलाई परास्त गर्नुपर्छ। यो कुरा विप्लवले बुझ्नुपर्छ। नेपाली जनताको इच्छा, आकाङ्क्षा र भावना र बाध्यात्मक परिस्थिति, अहिलेको सरकारद्वारा जबरजस्त चल्न पर्ने नेपाली जनताको बाध्यात्मक परिस्थिति छ। यो परिस्थितिलाई विप्लवले बुझेर जनतासँग क्षमा मागेर चाहिँ अन्तिम पटक क्षमा मागेर विप्लव जनतासँग चाहिँ सहकार्य गर्दै लडाइँ लड्न आउनुपर्छ।
अब विप्लव सरकारसँग लड्नुको अर्को विकल्प छैन। अनि तपाईँले भन्दै हुनुहुन्थ्यो कि प्रचण्डको डिजाइनमा यो सबै भएको हुनसक्छ, प्रचण्ड सत्तामा उहाँ प्रधानमन्त्री बन्न चाहनुहुन्छ, त्यही कारणले भन्दै हुनुहुन्छ, फेरि असम्भव पनि छ यो कुरा भनेर पनि यहाँले भनिसक्नु भएको छ।
हो, राजनीतिमा सम्पूर्ण कुरा असम्भव हुँदैन। प्रचण्डकै भाषालाई हेर्ने हो र योभन्दा पहिला क्रान्तिको लाइनलाई हेर्ने हो भने क्रान्ति सिधा रेखामा हिँड्दैन, क्रान्ति वक्र रेखामा हुन्छ। यद्यपि हामीले ठोस रूपमा भन्ने कुरा त भएन, तर विप्लवहरूको विज्ञप्तिलाई हेर्दाखेरि र उहाँहरूको कार्यशैली हेर्दाखेरि र उहाँहरूको घटनाक्रम हेर्दाखेरि यो कुरा पुष्टि हुन्छ। र प्रचण्ड स्वयं यस्ता घटनामा बोल्दैन, जबकि उनी सबभन्दा बढी भेनेजुएलाको काण्डमा बोल्ने प्रचण्ड हिजोको बम काण्डमा नेपाली जनता जसको सत्ता छ, जसको सत्ता छ त्यो पार्टीको अध्यक्ष नबन्नुको कारण के हुन्छ? त्यसकारण हामीले भन्छौँ यदि त्यो होइन भने पनि विप्लवको आफ्नो राजनीतिक कार्यदिशा हो भने पनि यो गलत भयो। विप्लवहरूले बुझ्नुपर्ने कुरा यो हो र विप्लवले थप स्पष्टीकरण कहाँ दिनु पर्यो भन्दा जनताको क्षति हुने कार्यक्रममा गर्दिनँ भन्दा भन्दै हिजोको घटना के हो त नि,
आज विभिन्न ठाउँमा बम राखिएका छन्।
यो के हो त नि, नेपाल बन्द भन्ने कार्यक्रम के हो? त्यसकारण विप्लव ठिक छ, राजनीतिक आफ्नो कार्यदिशा लडाइँ सरकारसँगै लड्ने हो भने के नेपाल बन्द चाहिँ सरकारसँग लडेको हो? आज हेटौँडामा चाहिँ एउटा बस जल्या छ, एउटा सामान बोक्ने ट्रक जल्या छ, त्यो सरकारको हो? त्यो ठाउँ ठाउँमा बमहरू पड्काएको छ, स्कुलहरू बन्द भएको छ, त्यो सरकारको हो कि नेपाली जनताको छोराछोरीको हो? लडाइँ लड्ने हो भने प्रहरीका विरुद्ध, सेनाका विरुद्ध, राजनीतिक नेतृत्वका विरुद्ध लडाइँ गरौँ न। त्यही कारण यो कुरा त पुष्टि हुन्छ नि। 21औं शताब्दीमा योभन्दा पहिलाका जस्ता चाहिँ गोलमाल तरिकाले चाहिँ साम्राज्यवाद र विस्तारवादको विरुद्ध लड्या भने जसरी चाहिँ गोलमाल तरिकाले लडाइँ लडेर हुन्न। यो कुरा विप्लवले बारम्बार बुझुन्, सोच गरौँ, नयाँ कार्ययोजना ल्याउन्, नेपाली जनताले साथ दिने यस अर्थमा हो। यो सत्तासँग नेपाली जनता सन्तुष्ट छैनन्। यो सत्ताले पनि जनतालाई चाहिँ बारम्बार ढाँटिरहेको कारणले जनताले सत्ताको विकल्प त खोजे, तर विप्लवले बनाएको राजनीतिक कार्यदिशा जसरी खोजेको होइन। र मुद्दासहितको नेपाली जनताले त मुद्दासहितको चाहिँ राजनीतिक पार्टी खोजेका छन्, वैकल्पिक पार्टी खोजेका छन्। त्यो पार्टी भनेको अब जन्मिने पार्टी हाम्रो पार्टी नेपालै हो, जो आउँदैछ कार्यक्रम लिएर, त्यसको अन्तिम तयारीमा हामी जुट्यौँ।
अब पछिल्लो समय धेरै बुद्धिजीवीहरू पनि जुटिरहनु भएको छ होइन, बोलिरहनु भएको छ, कहिले कता आन्दोलन गर्नुहुन्छ, कहिले कता आन्दोलन गर्नुहुन्छ। खासमा तपाईँहरू बुद्धिजीवीहरू नै पनि किन एकजुट हुन सक्नुहुन्न नेपालमा?
यो सबभन्दा ठुलो भ्रमै यहीँ छ। मैले नामै किटान गरिदिन्छु नि, अहिले बुद्धिजीवी भनेर कि त नेपाल सरकारले चाहिँ ट्याग लगाइदिनु पर्यो, यहाँ पढेको यति पढेको मान्छे बुद्धिजीवी भन्ने हो भने भनिदिनु पर्यो। राजनीतिक विशेषज्ञ भनेको यो क्षेत्राधिकार पुरा गरेको मान्छे विशेषज्ञ भनिदिनु पर्यो। अहिले त यहाँ सडकमा चाहिँ एउटा माइक लिएर बोल्ने बित्तिकै राजनीतिक विशेषज्ञ, राजनीतिक नेतृत्व होइन।
यहाँ त भइहाल्यो, बुद्धिजीवी भइहाल्यो, यो त होइन। यहाँ भ्रम के हो भने बुद्धिजीवी भनिन्छ नेपालको समस्या मात्र उजागर गरिदिन्छन्। नेपालमा यो पृथ्वीनारायण शाहको पालादेखि आजसम्म यो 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 भयो, फलानु फलानु पार्टीले यो यो त्रुटि गरे, नेपालमा सुनकाण्ड भयो, निर्मला हत्याकाण्ड पत्ता लागेन होइन, व्हाइट पार्टी यो भयो यो भयो यो भयो, एबिसिडी उहाँहरूले क ख ग सबै तथ्याङ्क भनिदिनुहुन्छ। यो भनेको आधारमा जो बुद्धिजीवी कहलिने अहिलेको अवस्था छ यो गलत हो। त्यो के हो त भन्दा विश्लेषण हो। यहाँ संश्लेषक कति छन्, विश्लेषण गर्न सजिलो छ, समस्या देखाउन सजिलो छ, समाधान गर्ने पात्र कति छन्।
समाधान गर्नु
मैले देख्छु सडकमा अहिले नागरिकता विधेयकको विरुद्ध नागरिक अभियान भनेर चलिरहेछ। म उनीहरूलाई भन्न चाहन्छु, सडकमा यदि दबाब नपुगेर चाहिँ यो नागरिकता विधेयक अगाडि आएको हो, भ्रष्टाचारको चाहिँ काण्डहरू समाधान नभएका हुन्, यो होइन। यो राजनीतिक आन्दोलनको रूपमा अगाडि आउनुपर्छ। जबसम्म राजनीतिक आन्दोलन अगाडि बढ्दैन, राजनीतिक पार्टी अगाडि नबढिकन चाहिँ कसरी हुन्छ? र एउटा सडकमा माग हेर्नुहोस्, अहिले यहाँ कुनै पनि पार्टीबाट माथि उठ्नुहोस् भन्छन् उनीहरू, नीति विचार सिद्धान्तबाट माथि उठ्नुहोस् भन्छन् उनीहरू। यो सम्भव हुन्छ 21औं शताब्दीमा? यो नै सबभन्दा ठुलो भ्रम हो, झुटो। त्यसकारणले यहाँका बुद्धिजीवीहरूले के बुझ्नु पर्यो भने एउटा राजनीतिक मोर्चा बनाएर, राजनीतिक सङ्गठन बनाएर उहाँहरू अगाडि आएर चाहिँ अहिलेको विकृत राजनीतिक अवस्थालाई चिर्ने हो भने त्यो कुरा ठिक छ, होइन भने यो कुरा झुटो। एउटै शब्द काफी छ। यहाँ अरुण कुमार सुवेदी सरले भन्नुभएको विष फलिसकेको छ, विष चाहे रातो फलोस्, चाहे पहेँलो फलोस्, चाहे कालो, चाहे निलो, चाहे जस्तो फलोस्, त्यो विष जसले खाए पनि मर्छन्। समस्या 20 वृक्ष फलिसकेको छ, 20 वृक्ष काट्ने कि नकाट्ने समस्या त्यहाँ हो। त्यसकारण 20 वृक्ष काट्ने भनेको राजनीतिक आन्दोलन हो र राजनीति
भनेपछि हरेक नेपाली, हजुरले भनेअनुसार हरेक नेपालीहरू कुनै न कुनै पार्टीमा आबद्ध हुनु पर्यो।
कुनै न कुनै पार्टीमा होइन। राजनीतिक पार्टी यस्तो जन्मिनु पर्यो, त्यसको राजनीतिक मुद्दा के हो?
अति नै धेरै पार्टी छन् त सर यहाँ त।
यस हो, राजनीतिक मुद्दा जस्तो हामीले भनेको राजनीतिक मुद्दा के हो भने प्रष्ट रूपमा म भनिदिन्छु। नेपालमा हामीले निचोड निकालेको, नेपालमा 2007 सालदेखि आजसम्म वैदेशिक शक्ति हाबी छन्। त्यो अमूर्त कुरा भयो है, हाबी छन् भनेर यो सबैले भन्छ। हाबी मात्र छैनन्, वैदेशिक शक्तिका नेपालमा 29वटा संरचनाहरू छन्, 29वटा। त्यो ठोस गऱ्यौँ हामीले। त्यो के हो? त्यो क्रम स्वरूपमा हेर्नुहोस्, 2007 सालदेखि आजसम्म राष्ट्रघाती सन्धि सम्झौता जो गरे ती वैदेशिक शक्तिका संरचना, ती कोही व्यक्ति आउँछन्, कोही सत्ता आउँछन्, त्यो एउटा संरचना हो। नेपालमा आइएनजिओ छ, एनजिओ छ, त्यो एउटा संरचना हो। नेपालको उद्योग धन्दा कल कारखाना जो उत्पादनमूलक थियो, जो नेपाल राष्ट्रको चाहिँ उत्पादन सम्बन्ध राख्ने उद्योग धन्दा कल कारखानाहरू थिए, त्यो नष्ट गर्ने एउटा समूह, त्यो पनि वैदेशिक शक्तिका संरचनाहरू हुन्। नेपालको राष्ट्रवादी जुझारु युवा शक्तिहरू जो विकृत राजनीतिको विरुद्ध लडाइँ लड्न सक्ने आँट गर्थे र नेपाललाई उत्पादनमा लान सक्ने आँट गर्ने युवाहरूलाई योजनाबद्ध रूपमा विदेश पठाउने जो मेन पावरवालाहरू छन्, ती सीमित मेन पावरहरू, ती सबै मेन पावरवालाहरू होइन। यहाँ त कोही चाहिँ रियल एकदम रोजीरोटीको लागि एउटा श्रमको लागि बाहिर पठाउने पनि छन्, त्यस्ता मेन पावरहरूको संरचना छ। त्यसकारण यहाँ अनेकौँ संरचनाहरू, विदेशी 29वटा संरचनाहरू छन्। त्यो संरचनाले नेपालमा राज गरेको छ। त्यो संरचना ध्वस्त पार्नुपर्छ भनेर हामीले स्पष्ट राजनीतिक मुद्दा लिएका छौँ। जस्तो नेपालमा चाहिँ निजामती कर्मचारी र शिक्षक युनियन बनाउने, राजनीतिक पार्टीहरूको युनियन बनाउने जो परिपाटी छ, यो पनि वैदेशिक शक्तिका संरचनाबाट आयो। नेपालको संविधान जारी भइसकेपछि त्यो संविधानलाई टेकेर बनाउनु पर्ने ऐन कानुनहरू जो हाम्रा सभासदहरूले बनाउँछन्, हाम्रा चाहिँ उहाँहरूलाई तालिम दिनेको हुन्छ, आइएनजीओहरू हुन्छ। त्यसकारण यी सम्पूर्णहरू के हुन् त भन्दा वैदेशिक शक्तिका संरचनाहरू हुन्। यो संरचनालाई नष्ट नगरेसम्म हुन्न भन्ने कुरा हामीले गरेका छौँ। त्यसकारण राजनीतिक मुद्दा भन्नु पर्यो कि अहिले जो सडकमा देखिन्छन् उनीहरूले भन्नु पर्यो, जसले राजनीति गर्छ पार्टीले भन्नु पर्यो 2007 सालपछि भएका सम्पूर्ण राष्ट्रघाती सन्धि सम्झौता खारेज गर्ने कि नगर्ने, नम्बर 1। एनजिओ आइएनजिओ खारेज गर्ने कि नगर्ने, नम्बर 2। 75 लाख युवा शक्तिलाई नेपालमा फर्काएर राष्ट्रिय पुँजीपति बनाउने कार्यक्रम हामीले पेश गरेका छौँ, त्यो ठिक कि बेठिक होइन? र नेपालमा बन्द भएका उद्योग धन्दा कल कारखानाहरू कसरी खुल्छन् र त्यो खुल्ने स्रोतहरू के हो, खुल्ने माध्यमहरू के हो र त्यो कार्यक्रम के हो, त्यो कुरा चाहिँ मान्ने कि नमान्ने भन्ने राजनीतिक मुद्दा हुन्छ। र हाम्रो पार्टी नेपालले डिसिजन गरेको अर्को एउटा निचोड निकालेको छ, त्यो भनेको के हो भने हामीसँग 150 खरबभन्दा बढी पैसा छ। यहाँ कुनै पनि विदेशी कम्पनीलाई, विदेशी पुँजीपतिलाई नेपालमा बोलाउनै पर्दैन। त्यो 150 खरब पुँजी हो।
हामी त छैन कि छैन भन्छ नि त, नेताहरू पैसा छैन भन्छन्।
यो मैले राजनीतिक मुद्दा यही कारणले भनिरहेको छु।
त्यसकारण यो राजनीतिक मुद्दा हामीले बताइदिएका छौँ नि त। 150 खरब हामीसँग कहाँ कहाँ छौँ भन्ने कुरा त हामीले बताइदियौँ नि त। त्यसकारण आउनुहोस्, हाम्रो पार्टी नेपालसँग अन्तर्क्रिया गर्नुहोस्, छलफल गर्नुहोस्। हाम्रो पार्टी नेपालको चाहिँ कार्यक्रममा आइसकेपछि थाहा हुन्छ, अनि हो रहेछ ए बा भन्छन् बल्ल। यो कार्यक्रमहरू लागू गर्ने कि नगर्ने, यसलाई भनिन्छ राजनीतिक मुद्दा।
अब अहिले हामी विशेष गरी तपाईँहरूका मुद्दाहरू असाध्यै राम्रा छन्, मलाई पनि राम्रो लागेको छ। केही समय अगाडि हाम्रो वार्ता पनि भएको थियो तपाईँसँग, हामी कुरा पनि गरेका थियौँ यसरी वार्तालाप।
हो,
र अब विप्लवलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
म विप्लवलाई अघि भनेकै कुरा दोहोऱ्याउन चाहन्छु, सरकारसँग माफी नमाग्नुहोस्, जनतासँग माफी माग्नुहोस्। र अहिले हामीले भनेको नेपालको चाहिँ अबको मुद्दा के हो?
जसको हातमा डाडु पन्यु छ, जसको हातमा सबै कुराहरू छ, उहाँहरू पनि अलिकति झुकेर अनि विप्लव पनि अलिकति झुकेर वार्ता गर्यो भने त फेरि देशलाई नै फाइदा हो नि, यसरी हत्या हिंसा बढ्नुभन्दा त होइन र?
होइन, यो कुरामा हामी अल्झिनै हुन्न। वार्ता भनेको के हो त भन्दा नेपालको राजनीतिक मुद्दा के भन्नेसँग जोडिन्छ, होइन? वार्ता के को लागि गर्ने? म बम पड्काउँदिनँ, तपाईँहरू सत्ता चलाउनुहोस् भनेर वार्ता गरेर हुन्न। वार्ता गर्ने हो भने विप्लवको राजनीतिक एजेन्डै देख्दिनँ म।
वार्ता गर्दा
वार्ता गर्दा नेपालको मैले अहिले फेरि पनि भने, हाम्रो पार्टी नेपालले अगाडि बढाएको मुद्दाहरू भने मैले यो दोहोऱ्याउनै पर्छ। नेपालको समस्या 1950 को सन्धि हो कि होइन? नेपालको समस्या राष्ट्रघाती सन्धि सम्झौता हो कि होइन? यो राजनीतिक मुद्दाको रूपमा विप्लवले लिने कि नलिने? एनजिओ आइएनजिओ नेपालको चाहिँ राजनीतिक समस्या हो कि होइन? शिक्षक युनियन र निजामती कर्मचारी युनियन जो राजनीतिक पार्टीका युनियन छन्, यो राजनीतिक समस्या हो कि होइन? 75 लाख युवा शक्तिलाई नेपालमा भित्राउनु यो राजनीतिक मुद्दा हो कि होइन? यो मुद्दा विप्लवले उठाएको खोइ, अनि के आधारमा वार्ता हुन्छ? किन वार्ता गर्छन्? त्यसकारण यो वार्ताको माध्यमबाट होला म युद्ध गर्दिनँ भन्ने कुरा चाहिँ योभन्दा पहिला पनि त थियो नि त कुराकानी।
भनेपछि विप्लवले सरकारसँग वार्ता गर्नु भएन, विप्लव डाइरेक्ट अब जनतासँग सभ्य भएर संयमता अपनाएर जानु पर्यो।
सबभन्दा पहिला त विप्लवहरूले राजनीतिक मुद्दालाई सार्वजनिक गर्नु पर्यो। उहाँहरूको उद्देश्य के हो?
उहाँहरूको उद्देश्य क्लियर छैन,
खै के हो मुद्दा?
के चाहन्छन् आखिर विप्लव?
उहाँ वैज्ञानिक समाजवाद भन्छन्। वैज्ञानिक समाजवाद के हुन्छ त नि? यो कुरा उहाँले प्रश्न पार्नुपर्छ कि पर्दैन? जस्तो अहिलेको वैज्ञानिक समाजमा सङ्घीयता हुन्छ कि हुन्न? नेपाल राष्ट्रको पहिचान कस्तो हुन्छ? यहाँको चाहिँ शासकीय स्वरूप कस्तो हुन्छ? उहाँहरूले बोल्नुपर्छ कि पर्दैन? नेपालको मूल समस्या भनेको त राज्य व्यवस्था होइन नि, राजनीतिक मुद्दा हो। 2007 सालपछि आजसम्म त चार चारवटा राज्य व्यवस्था त हामीले हेरिसक्यौँ नि। त्यस कारण यो भनेको राजनीतिक मुद्दासँग जोडिन्छ। जब राजनीतिक मुद्दै हुँदैन भने वार्ता के को लागि हुन्छ? कि त उपेन्द्र यादव र बाबुराम भट्टराई जस्तो चाहिँ वार्ता मिल्नु पर्यो। त्यो के त भन्दा नेपालमा चाहिँ जातीय राज्यको उठान गर्ने, जो सेटलमेन्ट भइसकेको थियो त्यो मुद्दा नेपाली जनताले चाहिँ त्यसलाई बायस गरिसकेका थिए। उनीहरू के नेपालमा 11 राज्य अझ बढ्नुपर्छ भनेर जातीय नारा बढाउनुपर्छ भनेर उहाँले स्पष्ट भन्नुभयो। हो, त्यसरी हुन्छ वार्ता। विप्लवको त्यो पनि छैन। त्यसकारण योभन्दा ठुलो विप्लवले के गर्नुपर्छ त भन्दा हाम्रो पार्टी नेपालसँग सहकार्य गर्न आउनुपर्छ। सहकार्य के गर्नुमा जो हामीले मुद्दा उठाएछौँ यो मुद्दामा विप्लव सहमति हुने कि नहुने, र यसरी विप्लव मात्र होइन राष्ट्रवादी नेपालीहरूको एउटा मोर्चा बनाउनुपर्छ र आजसम्मको विकृत सत्ता, विकृत राजनीतिक व्यवस्थाका विरुद्ध हामी लडाइँ लड्नुपर्छ, जसलाई हामीले वैधानिक विद्रोह भनेका छौँ। यो गर्ने हो भने नेपालको विशुद्ध चाहिँ जो सुरक्षा निकायहरू छन्, नेपाल राष्ट्रलाई माया गर्ने जो विशुद्ध पात्रहरू छन्, नेपाल राष्ट्रलाई माया गर्ने जो संस्थाहरू योभन्दा पुराना संस्थाहरू छन्, उनीहरू पनि मोर्चाबन्दी हुन्छन्। त्यसकारण विप्लवले यो बुद्धि पुर्याउनुपर्छ, राष्ट्रवादी लडाइँ लड्नलाई अगाडि आउनुपर्छ। पुरानो क्रियाकलाप र गतिविधि सम्पूर्ण कुरा विप्लवले छोड्नुपर्छ।
ओके, यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि धेरै धेरै धन्यवाद सर।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको लेटेस्ट नेपाल टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्।